विभिन्न व्यक्तिहरूको विभिन्न लोभ हुन्छ, लालच हुन्छ हैन। हामीले के हेरिरहेछौँ भने विभिन्न अब यहाँ लाइभमा पनि बोल्दाखेरि विभिन्न अंशहरू काटेर अर्थको अनर्थ राखेर हैन युट्युबमा हालिरहेछन्। मान्छेहरूले कोसिस गरेर हुन्छ हैन। एउटा मान्छेले एउटा कुरा बोलिरहेछ तर देखाइरहेछ अर्कै कुरा, कस्तो अजिब छ हैन। सो यस्तै हो, यस्तै चल्छ, यस्तै चल्छ, केही गर्न सकिन्न यस्तोमा, बुझ्नुभयो? सो त्यसमा चिन्ता लिनुपर्ने आवश्यकता छैन। फेरि साथीहरूलाई एउटा कुरा के भन्यो भने मैले अहिलेको अवस्थामा मार्केटमा तपाईँको एउटा धेरै ठुलो उछाल आउन सक्छ। कारण के छ भने आज पनि मेरो केही व्यक्तिहरूसँग कुरा भइरहेको थियो, इकोनोमिक एक्सपर्टहरूसँग। उनीहरूले भनिरहेको थिए कि सरकारसँग तलब दिने पैसा छैन, सरकारसँग को अवस्था खराब छ, सीएसआर फन्ड ब्याङ्कहरूको लिने कुरा छ, ब्याङ्कहरूको अवस्था एकदम खराब छ, दयनीय छ र त्यसले गर्दा चाहिँ सीएसआरले गर्दा अब सरकारले अहिले तलब पनि दिएको छैन, जसले गर्दा अब मार्केट नउठाइकन कुनै विकल्प चाहिँ छैन सरकारसँग। यो पहिला त मार्केटलाई झार्ने, अनि इकोनोमिक अवस्थालाई यस्तो बनाउने, अनि त्यसपछि अब चलायमान बनाउनु पर्यो अरे, हैन? के त हो कुरा। सो के बुझ्नु पर्यो भने मार्केट चाहिँ अब राम्रो चल्छ होला भन्ने हामीले विश्वास लिन सक्छौँ। र मार्केट राम्रो चलेपछि, मतलब सेयर मार्केट राम्रो नचलिकन त कुनै पनि हालतमा तपाईँको इकोनोमी चल्दैन, मलाई जहाँसम्म मलाई लाग्छ, हैन? अरे बाबा, उत्तानोको कुरा नगर्नुहोस् यार। तपाईँ जसलाई उत्तानोको कुरा गर्नु छ, काका मामा झापालीको कुरा गर्नु छ, उतै गएर बसेर हेर्दा भइहाल्छ है। मलाई केही अप्ठ्यारो छैन, साह्रो छैन, गाह्रो छैन। हामी 10-20 जना पनि हाम्रो गन्थन मन्थन गरिहाल्छौँ। जो मान्छे पढे लेखेको छैन, विदेशमा गएर जागिर गरेर आछ, हैन, जो मान्छेहरू लगानीकर्ताहरूले को माझ आउन सक्दैनन्, डर लाग्छ जसलाई, जो मान्छेहरूले पिटाइ खाएका छन् विभिन्न कालखण्डमा, हैन, उनीहरूको बारेमा मैले भन्न चाहन्न। एजुकेसन हुनु पर्यो, हैन, नलेज हुनु पर्यो कुनै पनि कुराको बारेमा बोल्न, हैन, वा बुझ्न। अब त्यस्तोलाई हामीले यदि हाम्रो लिडर वा हामीले उसलाई हाम्रो शिक्षक मान्छौँ भने डुब्ने को हो? जसले मानेको छ त्यसले त डुब्ने हो, हामीलाई के छ, हैन? सो हामी चाहिँ त्यतातिर त्यो विषयहरूमा गफ गर्न चाहन्न, हामी चाहिँ हाम्रो कुरा गर्न चाहन्छौँ, हैन, अगाडि बढ्न चाहन्छौँ। सो ए बाबा, कसले के कारणले अब धोबीले सीतामाको बारेमा कुरा काट्यो भने के सीतामा नराम्रो भयो? हामीले त्यति हामीले सोच्नु भएन। तपाईँ हेर्नुहोस्, विगतका जति पनि नेताहरू छन् सेयर बजारका, उनीहरू विभिन्न कम्पनीहरूमा डाइरेक्टर भएर, विभिन्न कम्पनीहरूमा वा राजनीतिक ठाउँहरू लिएर गइसकेका छन्, हैन? र अब म त लगानीकर्ताको नेता बन्नभन्दा अगाडि नै डाइरेक्टर थिएँ है। बरु नेता भएपछि डाइरेक्टर छोडेको, किनभने नेताले साँचो कुरा बोल्नुपर्छ। नेताले कहिले पनि झुटो कुरा, झुटो आश्वासन वा कसैलाई चिल्लो घस्नु चाहिँ हुन्न जस्तो लाग्छ मलाई, मेरो आफ्नो पोइन्ट अफ भ्यू, हैन। सो।
सो आजको दिनमा कसले के गर्छ, हाम्रो सरोकार कति छ र, किन छ र, र किन राख्नु र? सो हामी चाहिँ त्यतातिर हाम्रो फोकस हुन्न हैन। र जसले यिनीहरूलाई एक्सपर्ट सम्झेर यिनीहरूसँग गफ गर्न जान्छन् वा मजाकमै जान्छन् वा सिरियसली जान्छन्, उनीहरूलाई राम राम भन्न सकिन्छ, कान चाहिँ थाप्न सकिन्छ। त्यति भने है साथीहरू। बाँकी जसले कान थाप्न चाहन्छन्, जसले उनीहरूसँग अगाडि बढ्न चाहन्छन्, एकदम उहाँहरूको स्वागत। अब यिनीहरूको औकातै 200 रुपियाँको स्टक छ, 200 रुपियाँको स्टक पहिला किन्छन्, त्यसपछि एकदम एड गर्छन्, ओहो 200 को स्टक यसले यो राम्रो है किनिहाल, प्रमोटर सेयर खुल्दा पनि किनिहाल, यसको यो आउनेवाला छ, यो आउनेवाला छ हैन। किन हामी के गर्नु र, जसको जति सो धेरै तपाईको भुइँहारा लगानीकर्ताहरू उतै लाग्छन् नि बिचराहरूलाई, थाहा छैन भने। जादुगरले जादु देखाउँछ, पैसा निकाल्छ, हामीहरू ताली बजाउँछौँ र पैसा दिन्छौँ उसलाई, दिन्छौँ नि। भनेपछि के हुन्छ, पैसा यदि उसले निकाल्न सक्यो, उसलाई पैसा किन चाहियो हाम्रो? ताली बजाए पुग्दैन, तर उसलाई पैसा चाहियो र हामीलाई त्यो नक्कली पैसा देखाएर उसले के गर्छ, बेकुफ बनाउँछ। त्यस्तै ज्योतिषीहरूले हाम्रो हात हेरेर हाम्रो भाग्य बताउँछ, उनीहरूको भाग्य उनीहरूलाई थाहा छैन। आफ्नो भाग्य थाहा भएको भए उनीहरूले 20-50 रुपियाँमा रोडमा बसेर अरूको भाग्य हेर्दै बस्दैन थियो होला। यो कुरा एकदम सत्य र यथार्थ, कसैले चेन्ज गर्न सक्दैन। हामी त हिजो पनि यहीँ थियौँ, आज पनि यहीँ छौँ, भोलि पनि यहीँ रहन्छौँ। गर्ने के, जस्तो भए पनि देश हाम्रै छ, जे भने पनि, गाली गरे पनि नगरे पनि देश हाम्रै छ। हामीले नै बोल्नुपर्छ। केही कुरा चित्त बुझेन भने विरोध गर्ने, चित्त बुझ्यो भने ताली बजाउने। तर त्यसको मतलब यो होइन कि हामी यिनीहरूसँग मतलब अप्ठ्यारो हुँदा हुँदा यस्तो भइसक्यो कि हाम्रो कम्पेरिजन कससँग। सो मतलब कम्तीमा पढे लेखेको विद्वान मान्छेको कुरा राखेर रेफरेन्स गरेर कुरा गर्नुभयो भने मजा पनि आउँछ कि होइन। सो टेन्सन नलिनुहोस् साथीहरू, जसलाई जहाँ बसेर जे कुरा गर्न मन छ गर्नुहोस्, जसलाई जति कुरा काट्न खोज्छ काट्नुहोस्, तर कुरा काटेर अरू गरेर केही हुनेवाला छैन दुनियाँमा। हामीले आफ्नो भाग्य यहाँ आफै लेखाएर ल्याएका छौँ, आफ्नो कर्म आफ्नै हातमा छ। हामी यिनीहरूसँग हाम्रो कुनै कम्पेरिजनै छैन। उनीहरूले जे गरिरहेछन् राम्रो गरोस्, बढोस्, तर मेरो साथ रहन्न, गलत कुरामा म साथ दिन्न। म किन दिनु पर्यो र? किन दिनु पर्यो? किन बताइदिनु पर्यो? किन भनिदिनु पर्यो? किन यिनीहरूलाई अगाडि के चाहन्छन् भने 200 रुपियाँमा एचआइडिसिएल पी किनेर मैले बढाइदिउँ, बढाइहाल न, 200 को छ 400 गरिहाल न, सक्छौ भने गर न। यदि 200 को बढ्थ्यो भने कमर्सियल ब्याङ्क पहिला बढ्छ नि, जसको पेड अप क्यापिटल एचआइडिसिएल भन्दा पनि कम्ती छ, बढ्थ्यो नि। अलिकति कमन सेन्स नभएको। हेर्नुहोस्, 10, 20, 50, 100 किता, 500 किता, 1000 किताको लागि म भन्न चाहन्छु, तर ठुलो कितामा तपाईँले कहाँबाट, त्यो जमाना पछिल्लो बुलमा जब मैले चलाएको थिएँ एचआइडिसिएल, त्यस बेला 600 रुपियाँ पुर्याउन धाउँ धाउँ भएको थियो मलाई, धाउँ धाउँ। बुझ्नुभयो? कसैले कुनै कहानी सुनाइदिन्छ, बीएचएल किन्नुहोस् भनेर भनेको थियो। बीएचएल को अवस्था हेर्नुहोस्। मैले साथीहरूलाई रोकेको थिएँ, तर होइन, 220 रुपियाँ छ। कहाँ जाने, कहाँ जाने? सिन्धुको बारेमा, सिन्धुमा म छु, कुरी सिद्धियो। त्योभन्दा अगाडिको आवश्यकता नै छैन। कसैलाई बेच्नु छ बेच्नुहोस्, तर म छु, त्यो भए पुग्छ। त्यति मलाई आत्मविश्वास, आफूमाथि विश्वास र हजुरहरूको विश्वास प्रति विश्वास मेरो छ। कुरै सिद्धियो नि। कसले के भन्छ डजन्ट म्याटर टु मी। बाहुरे भुरे आउँछन् जान्छन्, म्याटरै गर्दैन नि साथीहरू है। बोल्न दिनुहोस्, बुक्न दिनुहोस्, कराउन दिनुहोस्। जति कराउँछन् त्यति फ्री पब्लिसिटी भएको छ। धन्यवाद भन्नुहोस् अनि गएर यिनीहरूलाई गेट वेल सुन भन्नुहोस्, गेट वेल सुन, त्यति हो। सचिन एउटा म्याचमा 0 आउट भयो भने अर्को म्याचमा उसले सेन्चुरी हान्दैन भन्ने छैन। तर वेङ्कटेश प्रसाद वा एउटा बलरले आएर सेन्चुरी हान्छ भनेर सोच्नु त्यो मूर्खता हो, बुझ्नुभयो? पेलेले गोल नहानिकन तपाईँ हामी गएर गोल हानिदिन्छौँ सोच्नु मूर्खता हो। सो यो खेल मेरो हो र यो खेलको म पेले हो, ठिक छ। यति भन्दै कोही साथीहरूको केही जिज्ञासा छ भने माथि आउनुहोस्, बोल्नुहोस्। मोड साथीहरूले माथि लिइदिनुहोस्।
हेलो दाइ, नमस्ते हजुर।
नमस्कार।
दाइ, यो सिन्धु के हो दाइ?
दाइ नमस्ते।
लगातार घट्यो दाइ।
के लगातार घट्यो
यो सिन्धु दाइ।
अनि कुन चाहिँ लगातार बढ्यो यो पनि भनिदिनुहोस्। थुप्रै स्टक छन्, 350 वटा स्टक छन् लिस्टेड, कुन चाहिँ लगातार बढेको छ भनिदिनुहोस् त। छ कुनै? बुझ्नु पर्यो नि।
अनि दाइ युट्युबतिर त पुरै हेत्तेरिका सिन्धुको यस्तो छ उस्तो छ, 100 रुपियाँ नभएको एकदम विरोध गरिरहन्छ है, के हो किन यस्तो आइलाग्यो?
खै होइन, 10 रुपियाँ पनि नभएको तर दिपेन्द्र अग्रवाल छ 1 करोडको त्यसमा। मजा आउँछ।
ए यस्तो त्यस पुरा टेक्निकल एनालाइसिस रे।
विरोधीहरू आएपछि मजा आउँछ खेल्न।
त्यो पनि हो दाइ।
विरोधीहरू नभए त के फरक पर्छ, मजै आउँदैन।
गोलकिपर भएपछि बल्ल पो गोल हान्न मजा आइरहे।
हो त, खालि गोल पोस्ट कसले गोल हाल्छ,
खाली पोस्टमा त मजै भएन नि होइन?
मजै भएन। र म जस्तो खेलाडीलाई मजा आउँछ।
ठिक छ दाइ। दाइ दुई चार
आवाजै कट्यो।
ए दाइलाई हिजो लाइभमा देखिएन नि।
आजको पिच म आउन चाहिरहेको थिएन 3-4 दिनदेखि, बाहिर पनि थिएँ। तर फेरि यो साथीहरू को तपाईँ नआएपछि यहाँ विभिन्न व्यक्तिहरू नराम्रा कुराहरू बोल्छन्, त्यसैले फेरि
ए दाइ लाइभ आइदिएपछि हामीलाई जोस आउँछ क्या दाइ। के गर्ने,
आजको पिच त्यस्तो सजिलो चाहिँ छैन है, मलाई लाग्छ डिसी जित्छ जस्तो लाग्छ
ठिक छ दाइ, के गर्ने, हाम्रो मोटिभेसनै हजुर हो।
होइन। मेरो मोटिभेसन हजुरहरूको माया, हजुरहरूले जति माया मलाई गर्नुभएको छ। र आज एकजनाले भन्दै हुन्थ्यो त यतिजनाले माया गर्नुभएको छ कि तपाईँ फेल हुनै सक्नुहुन्न। फेल हुने अप्सन छैन हामीसँग।
नमस्कार दाजु। दाजु, अनि यो हाम्रो जोशीको ग्राउन्डमा कहिले गोल हान्नुहुन्छ?
जोशीको अहिले टाइम लाग्छ हजुर,
इच्छा पनि
कम्युनिटीलाई